जग्गादाता हुनुहुन्छ श्री अर्थमान राईज्यू हाम्रो बनाएको। त्यसै गरी हाम्री दिदी हुनुहुन्छ श्री राममाया राईज्यू, बहिनी हुनुहुन्छ श्री कमला राईज्यू, भान्जा हुनुहुन्छ श्री चन्द्रकुमार राईज्यू। त्यसै गरी बुहारी हुनुहुन्छ विनराती राईज्यू। त्यसै हाम्रो नाति हुनुहुन्छ अचुनहाङ चुन्डा इसारा राईज्यू। दाताहरू हुनुहुन्छ त्यसै गरी श्री गणेश कुमार राईज्यू, श्री प्रेम कुमारी राईज्यू, जलदाता हुनुहुन्छ श्री मित्रकला राईज्यू, अर्का भाइ हुनुहुन्छ कृष्ण कुमार राईज्यू। हामी के भन्नुहुन्छ सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण विद्यालय व्यवस्थापन समितिको एकैछिन मिटिङ बस्छौँ र त्यस पछाडि हामी चाहिँ अब दाताहरूलाई सम्मान कार्यक्रम रहेको हुनाले अब त्यो सम्झौता पत्र चाहिँ 2071 साल मङ्सिर 5 गते गरेको सम्झौता पत्र चाहिँ यस्तो छ। त्यो सम्झौता पत्रलाई आजदेखि कार्यान्वयन गर्दै लैजाउँ भन्ने उद्देश्यले चाहिँ हामीले एउटा हाम्रा विद्यालयका अब जग्गादाता जलदाताहरूलाई सम्मान गर्नु नै सबभन्दा उचित राम्रो हो भन्ने कुरा हामी ठान्यौँ। त्यसैले चाहिँ अब यो के हो र चाहिँ यस्तो गरिएको थियो। कोशी अञ्चल भोजपुर जिल्ला रानीबास गाविस वडा नम्बर 2 निवासी श्री दड्डको नाति स्वर्गीय श्री गजुरमान राईको छोरा वर्ष 65का श्री अर्थमान राईको रानीबास 2 हाङकाङ्ला स्थित किता नम्बर डड्डको हाङकाङ्ला पेट ऐजन जिल्ला गाविस वडा नम्बर 2 हाङकाङ्ला निवासी स्वर्गीय श्री कालुमान राईको नाति बलबहादुर राईको छोरा वर्ष 47का श्री महेन्द्र कुमार राईको हाङकाङ्ला स्थित वेशिला बारी जग्गामा उम्रिएको पानी मिति 2068 सालदेखि हालसम्म हाङकाङ्ला टोलमा 4 घर धुरी र यसरी सङ्करानी निमाविले खानेपानीको रूपमा प्रयोग गर्दै आएको पानी विद्यालयमा शिक्षक विद्यार्थीले प्रयोग गर्ने किन गएको पानी ऐजन गाविस वडा नम्बर 3 रहने अर्थमान राई, बमबहादुर राई, गणेश कुमार राई 3 घर धुरीलाई पिउने पानीको रूपमा उपयोग गर्न दिने। यस विद्यालयमा प्रयोग भइरहेको पानी निजहरूले दिए बापत यस विद्यालय आसपासमा रहेका हाट विद्यालयदेखि उत्तर पश्चिमतर्फको श्री जगनसिंह राईको बारीदेखि पूर्वपट्टि, जङ्गलदेखि दक्षिणपट्टि, कुलहुक जाने बाटोदेखि पश्चिमपट्टि यी 4 किलोभित्र रहेको जग्गा विद्यालयको नाममा नामसारी गरिदिनेछु भनी जलदाता जग्गादाता र विद्यास वा विद्यालय परिवार बीच त्रिपक्षीय रूपमा मन्जुर भई राजी खुसीका साथ सही छाप गरिदियो। मुकाम रानीवास 2 दिसम्बर 2071 साल मङ्सिर 5 गते शुक्रबारको दिन हाम्रो यो सम्झौता गरिएको थियो। अनि तपसिल मत ऐजन गाविस बस्ने वडा नम्बर 2 बस्ने हर्कबहादुर राई एकजना, अर्को चाहिँ मित्रकला राई एकजना, ऐजन गाविस वडा नम्बर 3 प्रेम कुमारी राई एकजना हुनुहुन्छ। ऐजन गाविस वडा नम्बर विद्यालय परिवार। अनि सम्झौताका साक्षीहरू हुनुहुन्थ्यो वडा नम्बर 2 बस्ने विकास डाक्टर श्री युसुफ राई, जयराज राई, विष्णु कुमारी राई, दिगम प्रसाद राई, खम्बिरमान राई, रामस्वरी राई, सुजिता राई। अब शिक्षक स्टाफ चाहिँ अब धनेश्वर प्रसाद यादव, लङ्कामान राई, बालकुमार राई, जम्मा 15 जना उपस्थितिमा चाहिँ यो सम्झौता गरिएको जानकारी गराउन चाहन्छु। अनि सोही मितिमा भएको सम्झौता अनुसार आज हामी कार्यान्वयनतिर गइरहेका छौँ। सँगसँगै हाम्रा यहाँ पवित्र विद्यालयको लागि सहयोग गर्नुहुने, दान गर्नुहुने हाम्रो जग्गादाता अनि जलदाताहरूलाई प्रति हार्दिक सम्मान व्यक्त गर्दै अबको यस सम्मान कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। कार्यक्रम अब यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ म अब यो सम्मान कार्यक्रम अब उहाँहरूको यो सम्मान गर्नु उचित हुन्छ भन्ने एक खालको हाम्रो विद्यालय व्यवस्थापन शिक्षक परिवारको एउटा सल्लाह भएको हुनाले आदरणीय व्यक्तित्वहरूलाई अब सम्मानको लागि हामी तयार छौँ। यसको लागिको आउनुभएको छ र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि वडा नम्बर 2 का अध्यक्ष श्री बिचारी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै श्री गणेश कुमार राईज्यू र श्री प्रेम कुमार राईज्यूलाई सम्मान पत्र र माला लगाइदिनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री हिरण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हतुवागढी गाउँपालिका वडा नम्बर 2 दितेनी नेवारी हाल एडलाइड युकेमा बसोबास गरिरहनुभएका तपाईँ श्री अल्पमान राई र राममाया राईको स्वामित्वमा रहेको हाङरङलाबारी इङ्ग्लिस विद्यालयलाई निःशुल्क प्रदान गरी अतुलनीय योगदान गर्नुभएकोले तपाईँको सहयोगिता कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ भनेर एउटा छ। हाम्रो संग्रहालय आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारी सबैका लागि स्वच्छ र सुरक्षित खानेपानीको व्यवस्था गरिदिनु भएकोमा हतुवागढी गाउँपालिका वडा नम्बर 2 दितेनी हाङरङला निवासी श्री महेन्द्र कुमार राई र चित्रकला राई द्वयलाई अतुलनीय सहयोग कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष वडा समिति थापा, श्री हिरण राई विद्यालय व्यवस्थापन समिति, रामकुमार राई संयोजक शिक्षा विभाग सङ्घ, बालकृष्ण धन्यवाद व्यवहार रहेको छ। अब सँगसँगै यहाँ हाम्रा दाताहरूलाई विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबैजना उठेर यो अबिर लगाइदिन हुन पनि हार्दिक विनम्र अनुरोध। सबैजनाले बाँकी हुनुहुन्छ, सबैजनाले एक एक लगाइदिनु।
उक्त कार्यक्रम सञ्चालक एवं शङ्खरानी आधारभूत विद्यालयका प्रधानाध्यापक आदरणीय सर बालकुमार राईज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू र यो शङ्खरानी आधारभूत विद्यालयलाई विभिन्न वडा कार्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सेवा नमस्ते अभिवादन व्यक्त गर्न चाहन्छु। यो संक्षिप्त कार्यक्रममा हामीले सबै कुरा बुझिसकेका छौँ, लिइसकेका छौँ र यो विद्यालयको लागि धेरै पहिलादेखि यो विद्यालय स्थापना गर्नको निमित्त यो क्षेत्रवासी आदरणीय मैले मान्नुपर्ने हाम्रा अग्रजज्यूहरूलाई म फेरि सम्झन चाहन्छु। यो विद्यालय सञ्चालन गर्ने क्रममा यो विद्यालयलाई भवनदेखि लिएर खेल मैदानदेखि लिएर विभिन्न आवश्यक पर्ने जग्गाहरूको लागि हाम्रो आदरणीय दाजु यहाँ आइपुग्नु सक्नु भएन, उहाँ स्वास्थ्यको कारणले पनि यहाँ आउन सक्नु भएको छैन। अस्ति वडा कार्यालयमा त पुग्नु भएको थियो, हामी त्यहाँ केही कागजपत्रहरू गराउने क्रममा उहाँ उता जानुभएको थियो, बिचरा उहाँ अलिक अस्वस्थ हुनुहुन्छ। म उहाँलाई स्वास्थ्यहरू पनि गरिरहेका छौँ। तथापि अब बाँकी भनेको यो विद्यालयले अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई वार्षिक रूपमा एउटा जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ एउटा छात्रवृत्ति वितरणको लागि अक्षय कोष खडा गरेर यो विद्यालयमा हामीले सुरु गर्नुपर्छ। यो विद्यालयमा हामीले भनिरहेका छौँ र कुनै कुनै विद्यालयमा 9वटा 10वटाहरू अक्षय कोष खडा भइसकेका छन्। त्यसो भएको हुनाले पनि यो विद्यालयमा हाम्रो अभिभावकज्यूहरू मनकारी हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ र यही विद्यालयमा अध्ययनरत हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि नेपाल सरकारको जागिरदेखि लिएर विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, विदेशमा रहनुभएको छ। उहाँहरूलाई हातपात गरेर एउटा अक्षय कोष स्थापना गरेर यहाँको हाम्रो भावी आउने विद्यार्थी भाइ बहिनीहरूलाई वार्षिक रूपमा छात्रवृत्ति वितरणको कार्यक्रम राखेर विद्यालयमा गुणस्तर शिक्षा चाहिँ मा जोड दिनुपर्छ, त्यसले टेवा पुग्छ भन्ने कुराहरू पनि मैले यो विद्यालय व्यवस्थापन समितिको बैठकमा यो कुरा मैले राख्दछु कि हामीले पनि एउटा पर लुङ्गिनमा बगले थापा कल्याणकारी परिषद भन्ने एउटा संस्था हामीले चलाउँदैछौँ, त्यसको म आफै अध्यक्ष पनि रहेको छु र यो हाम्रो केन्द्रदेखि अब जिल्ला शाखा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। हामीले पनि हतुवागढीका सबै विद्यालयहरूमा छात्रवृत्ति वितरणको कार्यक्रम पुर्याइसकेका छौँ र यो शङ्खरानी आधारभूत विद्यालयमा दुईजना हाम्रा जेहेन्दार छात्राहरू चाहिँ पुरस्कृत हुनुहुन्छ। त्यसै गरेर साम्पुठोका प्राविको पनि जेहेन्दार एकजना उत्कृष्ट विद्यार्थी त्यहाँ पनि हामीले पुरस्कृत गर्ने गरेका छौँ। त्यसै गरेर सगरमाथा माध्यमिक विद्यालयमा त हामीले जम्मा 8जना विद्यार्थीलाई हामीले कोटा निर्धारण गरेका छौँ। त्यसै गरेर हतुवागढीभरिका विद्यालयहरूमा चाहिँ हामीले छात्रवृत्ति वितरण गरेका छौँ र यो कार्यक्रम यो फागुन 7 गते हामीले जहिले पनि गर्थ्यौँ। मैले यो कुरा यहाँ किन राखेँ भने हामीले यो छात्रवृत्ति कार्यक्रम चाहिँ अलिकति पछि सारेका छौँ। हाम्रो केन्द्रीय अध्यक्षज्यू चाहिँ अहिले यसपालि आफै आउने कुरा भएको हुनाले काठमाडौँमा उहाँ अलिकति अस्वस्थ हुनुभएको हुनाले आउने यो फागुन 7 गतेको हाम्रो कार्यक्रम चाहिँ अलिकति पर सारेर वैशाख 6 गतेको कार्यक्रम हामीले निर्धारण गरेका छौँ र अहिले सिफारिस गरेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आउने वैशाखमा त अर्को क्लासमा जानुहुन्छ, तथापि पनि सिफारिस भएकै विद्यार्थीहरूलाई चाहिँ हामी त्यो बेला चाहिँ पुरस्कृत पनि गर्नेछौँ भन्ने कुराहरू पनि मैले अवगत गराएँ। किनभने हामीले फागुन 7 गतेको गर्ने कार्यक्रम चाहिँ स्थगन गरेर चाहिँ यसलाई हामीले वैशाखको 6 गते हामीले गर्ने निधो गरेका छौँ र त्यो 6 गते चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष, उपाध्यक्ष लगायत आउनुहुने भएकोले र हामीले पनि त्यहाँ एउटा संस्थाको भवन उद्घाटन गर्नुपर्ने कार्यक्रम रहेको हुनाले त्यो जोडिएको हुनाले पनि त्यो संस्था उद्घाटनसँगै भवन उद्घाटनसँगै चाहिँ हामी त्यो कार्यक्रम चाहिँ एकैचोटि गर्ने भनेर दुईचोटि उहाँहरूलाई आउन जान अप्ठ्यारो हुन्छ भनेर मैले त्यो काम गरेँ। यहाँ हाम्रो विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ फागुनको कार्यक्रम चाहिँ हामीले वैशाखमा सारेको जानकारी पनि गराउँछु। र अन्तमा म के भन्न चाहन्छु भने यो विद्यालय हाम्रो हतुवागढी गाउँपालिकाको जम्मा 4वटा विद्यालयहरू छन्। हामीसँग भर्खरै हामीले एउटा मात्रै मावि स्थापना गरेका छौँ, अहिले कक्षा 10 सञ्चालन गरिरहेका छौँ। त्यो शान्ति निकेतन माध्यमिक विद्यालय अहिले हामीले चलाइरहेका छौँ र एउटा हाम्रो आधारभूत विद्यालय हाम्रो यही शङ्खरानी आधारभूत विद्यालय र साम्पु ठोका प्रावि र शिवलय प्रावि जम्मा 4वटा विद्यालयहरू रहेका छन्। र यी 4वटा विद्यालयमा मैले के भन्ने गरेको छु भने हाम्रो शङ्खरानी आधारभूत विद्यालय म विगतदेखि अलिक नजिक पनि यो विद्यालयमा भएको र गत वर्षदेखि चाहिँ अलिकति योजना पनि अलिकति कम रहेको हुनाले पनि नभए हामीले वर्षै पछि 1.5 लाख 2 लाख गर्दै यो विद्यालयको उन्नतिको लागि हामीले योजना पनि बनायौँ र आउने दिनमा पनि हामी यो विद्यालयको हितको लागि हामी काम गर्ने नै छौँ। तथापि मैले के भनेको छु भनेदेखि यी 4वटा विद्यालय मध्येको उत्कृष्ट विद्यालय हाम्रो शङ्खरानी विद्यालय हो। मैले हाम्रो ठुलो कार्यक्रममा पनि बोलिसकेको छु कि यहाँको विद्यालयको प्रशासन, यहाँको विद्यालयको स्टाफको, यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूसँग रहनसहन अनि हाम्रो यहाँको अभिभावकज्यूहरूसँग यो विद्यालयको एउटा परिवारको चाहिँ एउटा एकदम सम्बन्ध राम्रो छ र यहाँ सिक्नुपर्छ अरूले भनेर मैले भनिरहेको छु। शान्ति निकेतन माध्यमिक विद्यालयको कार्यक्रममा मैले औपचारिक रूपमा बोलेको छु कि यहाँको सर मिसहरू चाहिँ शङ्खरानीमा हिँड्नुहोस् न, तपाईँ टुर लिएर एक दिन त्यहाँ जानुहोस्, त्यहाँ हाम्रो मिसहरूको सिक्नुहोस्, त्यहाँको विद्यार्थीहरूको अनुशासन सिक्नुहोस् भनेर मैले यो यहाँ आएर मैले देखाउन खोजेको होइन, यो ठुलो पार्न खोजेको होइन। मैले नमुनाको रूपमा चाहिँ यो विद्यालयलाई त्यसरी पनि मैले दिएको छु। यहाँको विद्यार्थी भाइ बहिनीहरूको हामी आउँदाखेरिको हामी त झट्ट आउँछौँ, यहाँको विद्यार्थी भाइ बहिनीहरूको अनुशासन हेर्छौँ, यहाँको प्रशासनको अनुशासन हेर्छौँ, यहाँको शिक्षक स्टाफको अनुशासन हेर्छौँ। हामी त्यत्रो अनुगमनमा कहिलेकाहीँ आइरहेका हुन्छौँ। अनुगमनमा आउँदा पनि यहाँ यो विद्यालय चाहिँ अलिकति राम्रो तवरले चलिरहेको छ। तथापि हाम्रो विद्यार्थी भाइ बहिनीहरू हाम्रो बसाइसरेको क्रमले, जन्म दरको क्रमले पनि अलिकति न्यून छ, केही सुधार उन्मुख भएको छ र ती विद्यालयहरूमा पनि। र त्यसरी भएको हुनाले यो मौजुदा जुन तपाईँहरूले गर्दै गर्नुभएको छ यसलाई मौजुदा राखेर अगाडि बढ्नुहोस् र यहाँको गुणस्तर शिक्षालाई चाहिँ अझ जोड दिएर हाम्रो यहाँको विद्यार्थी उत्पादन भएको विद्यार्थीहरू घोडेटारमा जानुहुन्छ। घोडेटारमा गइसकेपछि केही न केही हाम्रो विद्यार्थीहरू 4जना 5जना वार्षिक रूपमा राम्रो अङ्क ल्याएर नतिजा ल्याएर चाहिँ हाम्रो एसईई परीक्षामा चाहिँ उत्कृष्ट नम्बर ल्याएर पनि नतिजा निकालिराख्नु भएको छ। त्यसो भएको हुनाले यो विद्यालयलाई चाहिँ अलिकति अगाडि बढाउनको लागि अब मैले जोड दिन खोजेको अलिकति अक्षय कोष खडा गर्नेतिर लागौँ सबैजना। र सकेसम्म हामी के भन्छौँ भने सानोबाट सुरु गरौँ, हाम्रो स्टाफबाटै सुरु गरौँ, हाम्रो विद्यालय व्यवस्थापनबाटै सुरु गरौँ। अन्तमा हाम्रो जग्गादाता हाम्रो दाइ आउन सक्नु भएन, हाम्रो भाउजू सपरिवार, हाम्रो उहाँको छोरा, उहाँको बुहारी, उहाँको नाति, उहाँको छोरी लगायत हाम्रो जलदाताज्यूहरू, जग्गादाताज्यूहरूलाई म पुनः अन्तमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो कुरा आफ्नो यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
र यस श्री शङ्खरानी आधारभूत विद्यालयमा जुन आज विशेष गरी यस विद्यालयका दिव्य परिवार सम्पूर्ण प्यारो प्यारो विद्यार्थी भाइ बहिनीहरू, नानीहरू निकैदेखि साथ र सहयोग दिँदै आउनुभएको साथै जग्गा दाताज्यूहरू हुनुहुन्छ। विशेष गरी उहाँहरूको आगमन अनि हामीले सानोतिनो सम्मानका लागि हाम्रो विद्यालय परिवार, दिव्यास परिवार, श्री असम परिवारद्वारा थोरै सानोतिनो उहाँहरूलाई सम्मानको रूपमा उपस्थित गराएका छौँ। उहाँहरू हुनुहुन्छ श्री अर्थमान राईज्यू, राममाया राईज्यू, अर्थमान राईज्यू, राममाया राईज्यू, हाम्रो यसै हतुवागढी 2 दितेनीमा जन्मिनु उहाँहरू सुतेनी हुनुहुन्छ, उहाँहरू पनि उहाँहरूले विद्यालयको लागि धेरै धेरै सहयोग गर्नुभएको छ, जग्गा हामीलाई उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हो कि होइन विद्यार्थी नानीहरू? त्यही भएर शिक्षा भनेको हाम्रो जीवनको पहिलो सम्पत्ति हो। त्यसैले हामी यस विद्यालयद्वारा शिक्षा आर्जन गरेर, बुझ्नुभयो? शिक्षा आर्जन गरेर हामी अब अगाडि, हामीभन्दा अगाडिको अग्रज विद्यार्थीहरू यसै शङ्करानी विद्यालयमा अध्ययन गरेर गर्नुभएर उहाँहरू आफ्नो आफ्नो ठाउँमा प्रगति गर्दै हुनुहुन्छ। उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनु।
थोरै।